कहानीको सुरुवातमा जिनलाई हामी कहीँ गइरहेको देख्छौँ अनि बाटोमा एक इनोसेन्ट केटीलाई अर्की केटीले बुल्ली गरेको देखेपछि उनी त्यस इनोसेन्ट केटीको सपोर्ट लिन्छन् र तब उनी याद गर्छिन् कि आफ्नो हाई स्कुलमा पनि उनी यस्तै थिइन्, आँखामा ठुला ठुला चस्मा र आफूमा कति पनि कन्फिडेन्स नै। अब कहानी पास्टमा जान्छ र आज जिनको यस हाई स्कुलमा पहिलो दिन हुन्छ। सिटिङ चार्ट अनुसार उनी पछि गएर बस्छिन्, तर क्लासमा ह्युन आउन साथ उनी आफ्नो सिट ह्युनलाई दिन बाध्य हुन्छिन्, किनकि ह्युन र उनको ग्याङको सामु आफ्नो सपोर्टमा बोल्ने आँट उनीमा थिएन। अनि उनी आफ्नो लागि सिट खोज्दै अघि पुग्छिन्, तर सिटिङ चार्ट अनुसार सिटमा नबस्ने भए त्यस चार्टको के अर्थ भनी उनी मनमा मात्रै कुरा खेलाउँछिन्। अनि उनी आफ्नो हाई स्कुल बोरिङ भएको पनि महसुस गर्दै थिइन्। तर त्यति नै बेला क्लासमा सु नाम गरेको एक केटा आउँछ जो निकै ह्यान्डसम थियो। अनि पहिलो नजरमा नै उनको मनमा सुको लागि केही महसुस हुन्छ र उनी भन्छिन्, सायद मेरो हाई स्कुल त्यति बोरिङ पनि छैन। यहाँ सुको कारण उनको पेन्सिल पर्स भुइँमा खस्छ र पेन्सिलहरू सम्हाल्ने क्रममा जिन आफ्नो झुकेको नजरबाट उसलाई नै चियाइरहेकी थिइन्। अनि उसले आफूसँग सरी भनेपछि उसको मन सफा रहेको उनी बुझ्छिन्, तर यहाँ उनी उसँग केही बोल्नै सक्दिनन्। अनि ह्युन पनि सुलाई लाइक गर्थिन्, त्यसैले उनी उसैको पछाडिको सिटमा बस्ने गर्थिन्। अनि एक दिन उसले जिनको नाम लिँदै उनलाई उनको पेन दिन्छ र आज उसको मुखबाट आफ्नो नाम सुनेर उनी निकै खुसी हुन्छिन्। अब कहानी वर्तमानमा आउँछ अनि हाई स्कुलकी त्यो सोझी अनि कति पनि कन्फिडेन्स नभएकी जिन आज कसरी यति कन्फिडेन्स भइन् त्यो चाहिँ कहानीमा अघि थाहा हुनेछ। अनि अहिले जिन सुकै खोजीमा एक क्याफेमा पुग्छिन्, जहाँ उसलाई देखेपछि उनका पाइला पछि हट्न थाल्छन् र उनलाई यहाँ फेरि त्यस्तै फिलिङ आउँछ जुन फिलिङ हाई स्कुलको पहिलो दिनमा उसलाई देख्दा आएको थियो। अनि उनी उसको नजिकै मलाई चिन्यौ भन्छिन्, तर उसले उनलाई चिन्न सक्दैन र तब उनी आफ्नो हाई स्कुलको चस्मा लगाउँछिन्। अनि उनलाई त्यस चस्मामा देखेर सायद उसलाई केही याद आउँदै थियो, तर एक अर्को इम्प्लोइ त्यहाँ आउन साथ ऊ केही बोल्दैन। अनि हाई स्कुलमा हुँदा एक दिन उनको साथी मिङले उनको मेकअप गर्न उनलाई आफ्नो दिदीसँग लगेकी थिइन् र उनको मेकओभर पछि त उनको रूप नै बदलिएको हुन्छ। तर जिन आफूलाई कसैले पनि लाइक नगर्ने बताउँछिन् र तब दिदीले भनेकी हुन्छिन् कि यदि तिमी आफूमा परिवर्तन ल्याउन सक्यौ भने सबैले तिमीलाई लाइक गर्नेछन् भनेर। अर्को दिन मिङले भन्दा पनि जिन आफ्नो चस्मा हटाउन तयार थिएनन्, तर जब सु त्यहाँ उनको आँखाको प्रशंसा गर्छ तब जिन लजाउँदै आफ्नो चस्मा लगाउँछिन्। अनि उनको आँखामा घामको किरण परेको देख्न साथ सु उनको सामु उभिएर घाम छेकेको थियो। अनि त्यस दिनपछि जिन मात्र सुको लागि आफूमा परिवर्तन ल्याउन थालेकी थिइन्। त्यसैले आज वर्षौंपछि भए पनि उनी सुलाई आफ्नो मनको कुरा व्यक्त गर्न यस क्याफेमा आएकी हुन्छिन्। उनी उसलाई thank you भन्न चाहन्थिन्, किनकि हाई स्कुलमा ह्युको ग्रुपले आफूलाई सताउँदा उसले उनको हेल्प गर्थ्यो, तर पनि त्यस समयमा उनी उसलाई केही भन्न सकेकी थिएनन्। तर आज उसले आफूलाई नै नचिनेपछि उनी निराश हुँदै बाहिर निस्कन्छिन्। तर त्यति नै बेला पछाडिबाट सुको आवाज आउँछ जसले उनीसँग उनको फोन नम्बर माग्छ। अनि उनी पनि खुसी हुँदै उसलाई आफ्नो नम्बर दिन्छिन्, किनकि उसले उनलाई चिनिसकेको थियो। अनि त्यहाँबाट जाँदै गर्दा जिन फेरि आफ्नो हाई स्कुलको यादमा हराउन थाल्छिन्। अनि हामी देख्छौँ कि जिनले आफ्नो आँखाबाट त्यो चस्मा हटाइसकेकी रहेछन् भनेर। जिन अब निकै राम्री देखिन थालेकी थिइन्। अनि बित्दो दिनसँगै जिन र मिङको मित्रता झन् प्रगाढ बन्दै गइरहेको थियो। तर पहिले उनलाई बुल्ली गर्ने ह्युका साथी पनि अब उनलाई एक साथीलाई झैँ ट्रिट गर्न थालेका थिए, जुन कुरा भने ह्युलाई मन पर्दैन। जिन एक फोटोग्राफी क्लबमा सामेल भएकी हुन्छिन्, जुन क्लबमा सु लगायत ह्यु र उनका साथीहरू पनि सामेल थिए। अनि आज उनको यस क्लबमा फर्स्ट डे थियो र त्यति नै बेला त्यहाँ सु क्यामेरा लिएर आउँछ। अनि अचानक त्यहाँ उसले आफ्नो फोटो खिचिदिएपछि उनी त्यो तस्बिर माग्छिन्, किनकि उनको त्यो फोटो नराम्रो थियो, तर उसले त्यो फोटो उनलाई दिन्न। अनि त्यति नै बेला ह्यु र उनको साथी त्यहाँ आएपछि ती दुवैजनाले आफूहरूले यो क्यामेरा युज नगरेको भनी झुट बोल्छन्, जसले गर्दा जिन निकै खुसी हुन्छिन्, किनकि आजकल ती दुई एउटै बोली बोल्न थालेका थिए। अनि वर्तमानमा जिनले आफ्नो लागि केही खानेकुरा अर्डर गरेकी हुन्छिन्, तर उनी नोटिस गर्छिन् कि फुड डेलिभर गर्ने त्यो केटी ह्यु यानि कि उनको क्लासमेट रहेछन् भनेर। अनि ती दुवैजनाले आज पनि एकअर्कालाई बिर्सिएका थिएनन्, त्यसैले सुरुमा बोल्न अप्ठ्यारो माने पनि ती दुई पछि राम्रोसँग कुरा गर्न थाल्छन्। अनि कुरा गर्दै जाँदा कहानी फेरि पास्टमा फर्किन्छ। जिन र मिङको ग्रुपमा अब ह्यु र उनका साथीहरू पनि थपिएका हुन्छन्। अनि एक दिन आफ्नो कपाल बनाउँदा जिन सुको पनि कपाल बनाइदिन्छन् र सुलाई आफ्नो यति नजिक पाएर उनी निकै खुसी थिइन्।
अनि एक दिन काईले आफूले त्यस दिन खिचेको उनको तस्बिर उनलाई नै फिर्ता गरिदिन्छ। तब अर्को दिन जिनलाई एक केटाले गिफ्ट दिए उनीसँग उनको फोन नम्बर माग्छ, जसले गर्दा उनी झस्किन्छन् पनि। तर यहाँ जिन सोध्छिन् कि यदि यस केटाको साटो अहिले उनको सामु सु भए उनी कति खुसी हुने थिइन् होला भनेर। अर्को दिन जिन फोटोग्राफीको लागि एक्लै आउँछिन्, जहाँ उनी सुलाई देखेर उसको पिक्चर क्लिक गर्न थाल्छिन्। तर जब अगाडि उनी उसको साथमा आफ्नै बेस्ट फ्रेन्ड मिङलाई देख्छिन् तब त उनी दुखी भएर त्यहाँबाट जान्छिन्। अनि त्यही रात उनी मिङसँग के तिमी सुलाई लाइक गर्छौ भनी सोध्ने कोसिस गर्छिन्, तर त्यो प्रश्न सोध्ने आँट भने उनी गर्न सक्दिनन्। अनि यहाँ मिङ जिनलाई भन्छिन् कि यदि उनी लीसँग डेटमा गइन् भने आफूलाई पल पलको खबर दिन भनेर, किनकि उनी लीसँग जिनलाई पठाउन डराइरहेकी थिइन्। अनि यहाँ जिनले भन्छिन् कि आफूले लीलाई होइन अर्कै केटालाई मन पराउँछिन् भनेर। यो सुनेर मिङ आफूलाई पनि त्यस केटाको बारेमा बताउन भन्छिन्, तर उनी केही बताउँदिनन् र उल्टै मिङसँग रिसाउँछिन्। र यो देखेर मिङ पनि यहाँ निकै दुखी थिइन्, तर उनलाई थाहा थिएन कि जिन आज दिउँसो उनलाई र सुलाई एकसाथ देखेर रिसाइरहेकी हुन् भनेर। अनि अर्को दिन ह्यू र जिन देख्छन् कि सुले पेपरमा I like Ming भनी लेखेको छ भनेर, यानि कि सु मिङलाई मन पराउँदो रहेछ। अनि यो कुरा मिङले देख्न नसकुन् भनेर ह्यूले उनको नाममा आफ्नो हात राखी छोपिदिन्छन्। तर सु मात्रै होइन, मिङ पनि उसलाई लाइक गर्न लागेकी थिइन्। अनि सु उनको घरमा पढ्न आउने गरेको थियो र यहाँ ती दुई एकअर्कासँग राम्रो समय बिताउँछन्। अनि यही कारण जिनको मिङप्रतिको व्यवहार बदलिन थालेको थियो। ह्यू र उनका साथी मिङलाई बुल्ली गर्दा पनि जिन यो त मजाक हो भनी त्यस कुरालाई त्यहीँ टारिदिन्छन्। अनि मिङको बर्थडेको दिनमा पनि ह्यू उनलाई जेलसीमा निकै सताउँछिन्, तर यो कुरा देखेर पनि जिन चुपचाप बस्छिन्। अनि मिङलाई यहाँ जिनप्रति निकै रिस उठ्छ, किनकि जिनको साथमा कोही नहुँदा मिङले उनको साथ दिएकी थिइन्। अब कहानी प्रेजेन्टमा आउँछ र हामी मिङलाई देख्छौँ जसको आज बर्थडे हुन्छ, तर उनले हाई स्कुलमा जिन र ह्यूसँग मनाएको त्यो बर्थडे आज पनि नबिर्सिएकोले उनी आफ्नो बर्थडे सेलिब्रेट गर्दिनन्। अनि त्यति नै बेला उनलाई जिनको कल आउँछ। यहाँ जिन मिङलाई भोलि एक क्याफेमा आउन भन्छिन्, किनकि उनी मिङलाई भेटेर आफूले हाई स्कुलमा उनीसँग गरेको व्यवहारप्रति माफी माग्न चाहन्थिन्। त्यसैले अर्को दिन उनी त्यही क्याफेमा जान्छिन् जहाँ उनले सुलाई भेटेकी थिइन्। यहाँ उनी धेरै समयसम्म सरी भन्ने प्र्याक्टिस गरिरहन्छिन्, तर मिङ आउँदिनन्। अनि क्याफे बाहिर गएर उनी मिङलाई कल ट्राई गर्छिन्, तर उनी थाहा पाउँछिन् कि मिङ त उनकै पछि उभिएकी रहेछन् भनेर। यहाँ ती दुई एकअर्कालाई चियाइरहन्छन् र कहानी फेरि पास्टमा फर्किन्छ। स्कुलबाट घर फर्कँदै गर्दा मिङले त्यस दिन जिनलाई क्याफेमा जाउँ भनेकी हुन्छिन्, तर जिनको ह्यूसँग क्यारियोकी जाने प्लान थियो, त्यसैले उनले मिङको प्रस्तावलाई अस्वीकार गर्छिन्। तर क्यारियोकीमा उनीसँग ह्यू र उनको ग्रुप हुने थाहा पाएर मिङ पनि उनीसँगै जान्छिन्, जहाँ लीले झुक्काएर जिनलाई रक्सी पिलाएको हुन्छ। त्यसैले त्यति नै बेला मिङ उनलाई लिएर बाहिर आउँछिन्, किनकि त्यो ठाउँ जिनको लागि राम्रो छैन भन्ने कुरा उनले महसुस गरिसकेकी थिइन्। तर त्यति नै बेला त्यहाँ ह्यू आई जिनलाई आफूसँग लैजान्छिन् र तब मिङ आफूले उनलाई दिएको किरिङ भुइँमा झरेको देखेर उनी महसुस गर्छिन् कि ह्यूको साथ पाएर जिनले आफूलाई एक्लो बनाइन् भनेर। तर त्यति नै बेला त्यहाँ जिन आई उनीसँग आफू सेल्फिस भएकोमा माफी माग्छिन्। कहानी अब वर्तमानमा आउँछ। जिन मिङलाई अँगालेर उनीसँग माफी मागिरहेकी थिइन्, किनकि त्यस दिनपछि मिङ कन्ट्याक्टलेस भएकी हुन्छिन्। अनि मिङ उनीसँग रिसाएकी थिइन्, किनकि उनले ह्यूको लागि मिङको साथ छोडेकी थिइन्। तर आज जिनको गहभरि आँसु देखेर उनी जिनलाई माफ गरिहाल्छिन्। अनि त्यति नै बेला त्यहाँ ह्यू र सु आउँछन्, तर यो देख्न साथ मिङ भागिहाल्छिन् र ह्यू उनलाई पछ्याउन थाल्छिन्। अनि यता जिन र सु भने क्याफेमा बसेर कुरा गर्न थाल्छन्। अब एकछिनमा नै ह्यूले मिङलाई समातिहाल्छिन्, तर उनलाई देख्न साथ मिङलाई त्यही पलहरूको याद आउँछ जुन समयमा उनले मिङलाई बुल्ली गर्न थालेकी थिइन्। त्यसैले आज पनि मिङ आफूलाई भिक्टिम मानेकी हुन्छिन्। यहाँ ह्यू हाई स्कुलको ड्रेस लगाएर उनीसँग माफी माग्छिन्, तर मिङ उनलाई माफ गर्न तयार थिएनन्, किनकि आज उनलाई देखेर उनका ती नराम्रा यादहरू फेरि ताजा भएका छन्। उनले एक आर्टिकलबाट ह्यूले एक्टिङ सुरु गर्दैछिन् भन्ने कुरा थाहा पाएकी थिइन्, त्यसैले यहाँ उनी बुझ्छिन् कि सायद ह्यू उनीसँग माफी मागे जस्तो एक्टिङ गर्दैछिन् भनेर। त्यसैले उनी कहिले नसुध्रिने भन्दै मिङ त्यहाँबाट जान्छिन्। समय अब यसरी नै बित्दै जान्छ। यस समय अन्तरालमा ह्यू एक डेलिभरी गर्लबाट एक सफल एक्ट्रेस बनिसकेकी हुन्छिन् अनि आफ्नो एक इन्टरभ्यूमा उनी आफ्नो हाई स्कुल लाइफको बारेमा बताउँछिन्। स्कुलमा मिङ र सु एकअर्काको नजिक आएको ह्यू देख्न सकिरहेकी थिएनन् र यही कुरालाई लिएर उनी मिङसँग झगडा गर्छिन्, जहाँ यो सब देखेर पनि जिन उनको लागि केही गर्दैन। तर ह्यूको ग्याङको एक मेम्बर आएर त्यहाँ सबैको सामु ह्यूले मिङलाई अति बुल्ली गर्छिन् भन्ने कुरा बताउँछिन् र आज उनले मिङसँग गरेको त्यस व्यवहारबाट यो पनि प्रमाणित हुन्छ। अब सबैले त्यहाँ आफ्नो फोनबाट ह्यूको फोटो खिच्न थाल्छन् ताकि उनले बुल्ली गर्ने कुरा सबैलाई थाहा होस् भनेर। तर मिङ उनको बदनामी होस् भन्ने चाहन्थिनन्, त्यसैले यहाँ यहाँ उनी ह्युले आफूसँग त्यस्तो केही नगरेको बताउँछिन्। यहाँ ह्यु अचम्म पर्छिन् किनकि आजसम्म उनले जसलाई सताइरहेकी थिइन् आज त्यही मिङले उनको साथ दिएकी थिइन्, जबकि उनका साथीहरूले भने उनको साथ छाडिदिएका थिए। त्यसैले उनले एकान्तमा मिङसँग माफी पनि मागेकी हुन्छन्, तर उनी ह्युलाई माफ गर्न सक्दिनन् किनकि उनको कारण जिन उनीबाट टाढिएकी थिइन्। अब ह्यु क्यामेराको सामु यो बताउँछिन् कि बितेको समयमा म धेरैको भावनासँग खेलेकी थिएँ, त्यसैले अनेकौं मान्छेको फिलिङ्स बुझ्नको लागि नै म एक्टर बनेकी हुँ। त्यसैले आफ्नो गल्तीको महसुस गरेर म उनीसँग माफी माग्न चाहन्छु किनकि मेरो कारण उनी सबैभन्दा हर्ट भएकी थिइन्। यहाँ ह्युको गहभरि आँसु थियो र तब हामी देख्छौँ कि उनको इन्टरभ्यू जसले लिइरहेकी छन् त्यो त जिन आफै पो रहेछन्, यानि कि उनी एक मिडिया रिपोर्टर बनिसकेकी रहेछन्। त्यसैले इन्टरभ्यू सकिन साथ यहाँ उनी ह्युलाई बताउँछिन् कि आर्टिकलमा उनले ह्युको बारेमा राम्रै लेख्नेछिन् भनेर, तर ह्यु इन्टरभ्यूमा भनेका सबै कुरा आर्टिकलमा सामेल गर्न भन्छिन्, जबकि उनलाई थाहा थियो कि यो इन्टरभ्यू बाहिरियो भने उनको करियरमा नराम्रो असर पर्न सक्छ भनेर। अनि आज उनको आँखामा पश्चाताप देखेर मिङ यहाँ उनलाई केही भन्ने कोसिस गरेकी हुन्छन् कि तब त्यहाँ हाई स्कुलको सबै साथीहरू आउँछन्। अनि यहाँ मिङले अब आफू सबैजना साथी रहेको कुरा बताएपछि ह्यु निकै खुसी हुन्छन् र उनीहरू त्यहाँ एक ग्रुप फोटो खिचाउँछन्। तर अब ती सबैजनाको बाटो फरक फरक थियो, त्यसैले ती सबैजना अलग्गिन्छन्। अनि जिनको बाटो पनि अब अलग थियो, त्यसैले उनी मिङ र सुलाई बाई गरी त्यहाँबाट जान्छन्। अनि एकअर्कालाई निकै माया गर्ने मिङ र सु अब सँगै घर फर्कन्छन् र बल्ल उनीहरूको प्रेम कहानी सफल भएको छ। अनि जिनको प्रेम कहानी त सफल भएन, तर उनी आफ्नै साथी मिङको लागि भने निकै खुसी थिइन् र यसैको साथमा कहानीको एन्ड हुन्छ।